मलेसिया गएको धोका पाएर आएर बाख्रा पालन गरेको लगभग ठिकै होला जस्तो सोचेछु। मलेसिया 3 वर्ष बसेको केही तलब नदिने भागेर दुःख पाएर हुन्न भनेर यहाँ आएर बल्ल बाख्रा पालन गरेँ। सुरुमा मैले थोरै राखेको, यो लगभग 5-6 साल भयो अलिकति भचपुग्ने भएको हुन्छ, बेच्छु, अलिकति बढ्छ बेच्छु, त्यस्तै गरिराखेको छु। मौसीरबाट तल औलो छोडिदिनुहुन्छ गाउँले, जेठबाट वैशाखबाट उमो लेकतिर चलाइन्छ। यही हो लेक। छन् 3वटा छोरा छन्, म छु, छोरा बुहारी 3वटा छन्, अनि हाम्रो बुढाबुढी छौँ। अब यहाँ बाख्रा चाहिँ 2जना, एउटा गोठाला राखिएको छ, 2जनाले हेर्छौँ। घर चाहिँ अरू अरू पालो पालो काम विशेषमा पालो पालो रहन्छ। मैले पहिला एउटा पालियो, एउटा पाल्दा त्यहाँबाट जमुले ब्याउने बाख्रा पालियो, त्यहाँबाट 15वटासम्म भयो। 15वटाले हुन्न रहेछ भनेर 35वटासम्म मैले पालेँ। फेरि 35वटामा मैले उहाँ राउचे बाबा ठाउँको बाख्रा 52वटा 53वटा किनेँ 2 लाखमा, त्यति बेलाको टाइममा। अनि 2 लाखमा किन्दाखेरि सब लुतोले जम्मा 22वटा बच्यो, सब मऱ्यो। मरेपछि अहिले 22वटाले चाहिँ अहिले हजुर 150 लगभग। अहिले यो बाख्रा पाल्न लागेको त म धेरै वर्ष भयो, तर अलिकति बढ्न लागेको लगभग 4-5 वर्ष भयो। अझै उमा चाहिँ भनौँ असोजमा 30-40वटा ब्याउने छन्। अनि त्यस्तै हो, बिकिनु गाह्रो छ, बिक्यो भने त हुन्छ महिनाको लगभग 2-3-4वटा पाठा हुर्किने र महिनामा बोकाको एउटाको 1 किलो भरे पनि लगभग एक महिनामा 40-50 हजार